लामो समयदेखि एकदमै धेरै चर्चामा रहन सफल र दर्शकबिनहरूले एकदमै धेरै पर्खिरहेको नेपाली कथानक चलचित्र आयो भैरव फिल्म अब कहिले आउला त? के आयो भैरव फिल्म 2077मा आउला त? आज हामी उक्त कुराको बारेमा केही चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फिल्मी न्युज टिभीलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। एक्सनको किङको रूपमा हामीले निखिल उप्रेतीलाई देख्न सक्छौँ। पछिल्लो समय निखिलको नयाँ फिल्म नआएको लामो समय भइसकेको छ। निखिलले अभिनय गरेको पछिल्लो चलचित्र रहेको थियो भिलेन। नेपाली कथानक चलचित्र भिलेन फिल्म रिलिज भएको पनि लगभग 1.5 वर्ष बितिसकेको छ। तर हालको दिनसम्म आइपुग्दाखेरि निखिलले अहिलेसम्म कुनै पनि फिल्ममा काम गरिरहेका छैनन्, जसको कारणले गर्दाखेरि पनि निखिलको नयाँ फिल्म आउन अझै लामै समय लाग्ने देखिरहेको छ। सुन्नमा आएअनुसार निखिल यतिखेर आयो भैरव फिल्म निर्माण गर्न जुटिरहेका छन्। आयो भैरव फिल्मको चर्चा भएको पनि लगभग 1 वर्ष बितिसकेको छ। तर आजको दिनसम्म आइपुग्दाखेरि पनि आयो भैरव फिल्मको सुटिङ सुरु हुन भने सकिरहेको छैन। पछिल्लो समय आयो भैरव फिल्मको एकदमै धेरै डिमान्ड बढिरहेको छ। यसै पनि निखिलको फिल्म नआएको लामो समय भइसकेको छ, जसको कारणले गर्दाखेरि पनि आयो भैरव फिल्म अब चाँडै नै निर्माण हुन सक्ने सम्भावना भने एकदमै धेरै देखिरहेको छ। त्यसैगरी लामो समयदेखि त आयो भैरव फिल्ममा सञ्जिता लुइटेलको पनि नाम जोडिरहेको छ। भोलिको दिनमा हामीले आयो भैरव फिल्ममा निखिल र सञ्जिता लुइटेलको जोडीलाई हेर्न पाउन सक्ने सम्भावना पनि एकदमै धेरै देखिरहेको छ। दर्शकबिनहरूले भैरव फिल्मलाई एकदमै धेरै मन पराउनु भएको थियो। भैरव फिल्मले त्यतिखेर एकदमै राम्रो बक्स अफिस कलेक्सन गरेर बक्स अफिस कलेक्सनमा सुपरहिट साबित पनि भएको थियो र त्यतिखेर भैरव 2को एकदमै धेरै डिमान्ड बढेको थियो र त्यतिखेर भैरव 2 निर्माण हुने भनेर एकदमै धेरै चर्चा पनि भइरहेको थियो र भैरव 2 निर्माण हुने भइसकेपछि भैरव 2को नाम परिवर्तन गरेर आयो भैरव राखेको थियो। यतिखेर आयो भैरव राखेको पनि झन्डै 1 वर्ष हुन लागिसकेको छ। अब दर्शकबिनहरूले आयो भैरव फिल्म कहिले हेर्न पाउने हुन्, आयो भैरव फिल्मको सुटिङ कहिले सुरु हुने हो, त्यो भने अब भोलिको दिनमै थाहा हुन्छ। हस्, त्यति भन्दै म बिदा हुन चाहन्छु। निखिलको नयाँ फिल्म हेर्नको लागि हजुरहरू कति धेरै एक्साइटेड हुनुहुन्छ तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न नबिर्सिनुहोला भन्दै, यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फिल्मी न्युज टिभीलाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। हस् त, धन्यवाद।